लहरी लहरी कान्छी हेर्दै वारी पारी अनि खेल्दै लुकामारी घुम्न जाउँ।
दर्शकबिन, आज हामी चर्चा गर्दैछौँ पछिल्लो समयका चर्चित गायक तथा संगीतकार एसडी योगीको बारेमा। आदरणीय दर्शकबिन नमस्कार, उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो समयको अत्यन्तै चर्चित गीत
रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा।
रुकुमै कोटा, आँखामा सपना केसरी, टलटल टल्कियो, मनैमा सानुमाया जस्ता दर्जनौं चर्चित सुपरहिट गीतमा आवाज तथा सङ्गीत भरेका गायक तथा सङ्गीतकार एसडी योगी को हुन् त? किन देखिँदैनन् सामाजिक सञ्जालमा? तपाईँ पनि पक्कै खोज्नु भएको छ होला गायक एसडी योगीलाई, तर तपाईँले कहीँ न उनका अन्तर्वार्ता भेट्न सक्नुहुन्छ न त उनका फोटो भिडियोहरू नै। उनी पर्दा पछाडि रहेर काम गर्न चाहने गायक अन्तर्गत पर्दछन्। उनको सक्कल न तपाईँले फेसबुकमा सहजै फेला पार्न सक्नुहुन्छ न युट्युबहरूमा, न उनी औपचारिक कार्यक्रममा देखिन्छन् न स्टेजमा। अन्तर्वार्ता र व्यक्तिगत प्रचारका लागि पनि उनी चाहँदैनन्। उनी भिडबाट अलग छैनन्, तर भिडभित्रै उनी यसरी हराएका छन् जसरी पोखराको भूगर्भभित्र सेती नदी छन्। एसडी योगीको जन्म दाङको लमहीमा भएको हो। अक्सर उनले भाका र धुन भरेका गीतहरू जनजिब्रोमा झुन्डिएको छ। फेसबुक रिल्सदेखि टिकटकसम्म जताततै उनको गीत छाएको छ। युट्युबको ग्लोबल ट्रेन्डिङमा रुकुमैकोटा गीत समेत उक्लिएको थियो। खास गरी चलचित्रका गीतहरूले उनलाई व्यस्त बनाएको छ। उनी भन्छन्, चलचित्रमा एउटा गीत कम्पोज गरेको 2 लाखसम्म लिने गर्छु, जबकि झोक चलेको बेला उनी एकै दिनमा एउटा गीत कम्पोज गर्न सक्छन्। कति गीतका शब्द बनौट यस्ता हुन्छन् जसमाथि एक सरो नजर डुलाउन साथ उनलाई भाका फुरिहाल्छ। उनी गीतका हरफहरूमा धुन भर्छन् र आफै गाउँछन् पनि, जबकि कुनै बेला कसैलाई थाहा थिएन कि एसडीले गीत गाउँछ। न घर परिवारलाई थाहा थियो, न छरछिमेक, न हितैषी, न विद्यालयका सहपाठीलाई थाहा थियो, न शिक्षकलाई। कसैलाई पत्तो थिएन। उनी गुपचाप सङ्गीतमा लागेका थिए। विद्यालयका प्रिन्सिपल तथा गणितका शिक्षक उनका बुबा चाहन्थे मेरो छोरो इन्जिनियर बनोस्। एसडी पढाइमा तेज थिए, इमानी थिए, मेहनती थिए। स्वाभाविक हो, पढाइमा माझिएका केटाकेटीले भविष्यमा डाक्टर इन्जिनियर रोज्नुपर्छ भन्ने आम मनोविज्ञान छ। तर उनलाई इन्जिनियर बन्नु थिएन, किनभने सङ्गीतले उनलाई सम्मोहित गरिसकेको थियो। धीरतापूर्वक रेडियोमा बज्ने गीत सुन्थे, मन बने त्यसलाई दोहोऱ्याउँथे। यसरी दोहोऱ्याउँथे कि जुन भित्ताले पनि नसुनोस्। उनलाई अरूको अगाडि गीत गाउन लाज लाग्थ्यो। घर नजिक जङ्गल थियो। जङ्गलमा कोही छैनन् भने धित मरुन्जेल गीत गाउँथे। कहिले साइकलमा एक सुरले बत्तिन्थे र मन खोलेर गीत गाउँथे। दाङको घोराईमा जब उनी एसएलसी सकाएर विज्ञान संकायको पढाइ सुरु गर्दै थिए, त्यसबेला बल्ल साथीभाइलाई थाहा भयो एसडीले गीत गाउँछ भनेर। एसडीले जब +2 पास गरे त्यसपछि पढाइ बिचैमा छाडेर उनी सङ्गीत सिक्नको लागि आमासँग 10,000 बाटो खर्च मागेर लखनऊ पुगे। त्यहाँ उनले लामो समय सङ्गीत सिक्ने अवसर पाए। त्यसपछि उनी 2070 सालमा नेपाल फर्किए लगत्तै उनले भारतीय राजदूतावासमा सङ्गीत कक्षा सञ्चालन गर्ने अवसर पाए। त्यसपछि उनी उनका हजुरबा पर्ने गायक शिशिर योगी आबद्ध रहेको सूत्र स्टुडियोमा आबद्ध रहेर काम गर्न थाले। उनले त्यहाँ प्राविधिक कामहरू सिक्ने अवसर पाए। सोही बेला गोविन्द साई र मिलन चाम्सले सङ्गीतकार खोजिरहेका थिए। सूत्र मिडिया प्रणालीका अध्यक्ष केशव खड्काले एसडीको नाम सिफारिस गरिदिए। उनीहरूले एसडीलाई बोलाए र फिल्मको अवधारणा सुनाए। एसडीले पनि उनीहरूको सामुन्ने हावासरी र घुम्न जाउँ इन्जिन गाडीमा गीतको कम्पोज सुनाइदिए, जुन उनले पहिले नै तयार गरिसकेका थिए। हावासरी गीत उनले सन् 2009मा कम्पोज गरेका थिए, जसको 8 वर्षपछि बल्ल त्यो गीत रेकर्ड गरेका थिए। सुरुमा त यो गीत सुरज थापाले गाउने कुरा थियो, उनीसँग के कुरा मिलेन, पछि कालीप्रसाद बास्कोटाले गाउने तय भयो। त्यहाँ पनि केही कुरा मिलेन। अन्तत फिल्मका निर्देशक मिलन चाम्सले भने हामीलाई त्यो डेमो भोकल नै चाहिन्छ, त्यो अलि नयाँ लाग्यो। त्यही बिन्दुबाट एसडीको गायन यात्रा सुरु भयो। पहिलो गीतबाटै उनी नोटिस भए। त्यसपछि उनले दयाहाङ राईको आप्पा चलचित्र, अनमोल केसीको क्याप्टेनमा काम गरे। म कहिले पनि निर्माता निर्देशक कहाँ मेरो गीत छ राखिदिनुस् भनेर भन्न गइन। एसडी सुनाउँछन्, अक्सर उनीहरूले नै मलाई खोज्दै आए। सङ्गीतमा छुट्टै ख्याति र खोजी छ एसडी योगीको। जसरी उनी कुनै पनि शब्दहरूमा भाका र धुन सिर्जना गर्छन्, त्यो स्वतः कतैबाट स्वचालित रूपमा भइरहेको छ। जस्तो उनी हिँड्दा हिँड्दै, गफ गर्दा गर्दै, काम गर्दा गर्दै पनि नयाँ नयाँ धुन फुराइरहेका हुन्छन्। जसै कुनै धुन फुर्छ उनी त्यसलाई मोबाइलमा रेकर्ड गर्छन्। यसरी रेकर्ड गरेका लगभग 10,000 धुन उनीसँग सुरक्षित छन्। कतिको स्थायी तयार भएका छन्, कतिको अन्तरा। अनौठो के भने उनी आफूलाई म नै एसडी योगी हो भनी खुलस्त चिनाउन चाहँदैनन्। उनलाई यसैमा रमाइलो लाग्छ कि मान्छेहरूले उनलाई नचिनुन्, मास्क लगाएर मुख छोप्न नपरोस् वा मामुली जीवन बिताउन असहज नहोस्। आफ्ना गीत गुनगुनाउँदै हिँड्नेहरूले आफैलाई नचिनेको निको लाग्छ उनलाई, किनभने यसमा पनि एउटा छुट्टै आनन्द छ भन्छन् एसडी योगी। दर्शकवृन्द, तपाईँले एसडी योगीको गीत कुन सुन्नु भएको छ र तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन हो, कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै रमाइला र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्ते, जय गीत, जय सङ्गीत।